बैठकमा पारित समसामयिक प्रस्तावहरू निम्नानुसार छन्। क. बैठकले प्रदेशको चौथो बैठक तथा पार्टी प्रवेश कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई प्रशिक्षण तथा महत्त्वपूर्ण निर्देशन दिनुभएकोमा पार्टीका महासचिव कमरेड शङ्कर पोखरेललाई हार्दिक धन्यवाद ज्ञापन गरेको छ। ख. दैलेख जिल्लाको बुराँस गाउँपालिकाले विगतमा मनोमानी तरिकाले भर्ना गरिएका करारका कर्मचारीका सम्बन्धमा निर्णय गर्दा नेपाली काङ्ग्रेसका नेताहरूको योजना र प्रत्यक्ष नेतृत्वमा गाउँपालिका कार्यालयमा आक्रमण गर्ने, गाउँपालिका अध्यक्ष तथा उपाध्यक्षलाई कार्यकक्षमा थुन्ने, सुरक्षाकर्मीमाथि आक्रमण गर्ने जस्ता कार्य गरेकोमा घोर भर्त्सना गर्दै घटनामा परी घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामनाका साथै उक्त कार्यमा संलग्न भएकाहरूलाई कानूनको दायरामा ल्याई कडा कारवाही गरी जननिर्वाचित निकायलाई निर्बाध रूपमा काम गर्ने वातावरण बनाउन माग गरेको छ। ग. अधिकांश खाद्यान्न, लत्ता कपडा, औषधिदेखि निर्माण सामग्री लगायतका वस्तुहरूका लागि ढुवानीमा पूर्ण निर्भर रहेको कर्णाली प्रदेशका बासिन्दाहरू चरम रूपमा बढिरहेको महँगीबाट थप आक्रान्त बनेका छन्। उत्पादनको अवस्था न्यून, आयातित वस्तुहरूको निर्भरता अधिक, बेरोजगारीको अवस्था जटिल र भौगोलिक अवस्था विकट रहेका कारण कर्णालीका जनताको जनजीवन यसै पनि कष्टकर रहँदै आएकोमा बढ्दो महँगीले थप जटिल बनाएको छ। आम जनताले भोग्नु परेको यस अवस्थाप्रति गम्भीर चिन्ता प्रकट गर्दै बढ्दो महँगी नियन्त्रण गर्न र विकट क्षेत्रका लागि विशेष सहुलियतको व्यवस्था गर्न बैठकले माग गरेको छ। घ. वर्षायाम सुरु भएसँगै कर्णाली प्रदेशमा यातायात सेवा अवरुद्ध हुने गरेको छ। वर्षाको यस मौसममा कर्णाली करिडोर र भेरी करिडोरका राजमार्ग तथा पहाडी जिल्ला जोड्ने मार्गहरू सुचारू राख्न बैठकले विशेष रूपमा सरकारको ध्यान आकर्षण गराएको छ। बैठकले प्रतिकूल परिस्थितिमा हाम्रो पार्टीका तर्फबाट कर्णालीका स्थानीय तहहरूमा उम्मेद्वार भई विजय प्राप्त गर्नुहुने पालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्यहरूका साथै जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख र सदस्यहरूलाई हार्दिक बधाई ज्ञापन गरेको छ। साथै गठबन्धनको मनोवैज्ञानिक त्रास र सत्ताको चरम दुरुपयोगका बावजुद हाम्रो पार्टीका पक्षमा मतदान गर्नुहुने आदरणीय जनसमुदायहरूप्रति हार्दिक आभार प्रकट गर्दै निर्वाचनका क्रममा सक्रियतापूर्वक खट्नुहुने पार्टीका नेता र कार्यकर्तालाई धन्यवाद ज्ञापन गरेको छ। पार्टीका रुकुम पश्चिम जिल्ला कमिटिका अध्यक्ष कमरेड नन्दराम देवकोटाकी जीवनसङ्गिनी तथा हाम्रो पार्टीकी सदस्य कमरेड रमा देवकोटाको 54 वर्षको उमेरमा निधन भएकोमा दुःख प्रकट गर्दै दिवंगत कमरेड रमा देवकोटाप्रति भावपूर्ण श्रद्धाञ्जलीका साथ दुःखको यस घडीमा शोकाकुल परिवारजनमा बैठकले हार्दिक संवेदना प्रकट गरेको छ। 6. स्थानीय तह निर्वाचनको मतदान सम्पन्न भएर मतगणना गर्ने क्रममा 2079 साल वैशाख 31 गते हुम्लाको खारकुना गाउँपालिका वडा नम्बर 5 मा राष्ट्रिय युवा संघ नेपाल हुम्ला जिल्ला कमिटिका अध्यक्ष कमरेड सागर साईका बुवा हाम्रो पार्टीका सक्रिय स्थानीय नेता कमरेड छत्रबहादुर साईमाथि नेपाली काङ्ग्रेसका अराजक कार्यकर्ताहरूले हतियार प्रयोग गरी सख्त घाइते बनाएको र तत्काल उपचार गर्न हेलिकप्टरबाट नेपालगञ्ज लगी नर्सिङ होममा उपचारको क्रममा ज्येष्ठ 4 गते दुखद निधन भएकोले यो बैठक स्वर्गीय कमरेड छत्रबहादुर साईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछ। साथै उक्त घटनाका दोषीहरूलाई कानून अनुसार कडा कारवाहीको माग गर्दछ। धन्यवाद।
अरू परेन।
अरू अनुसूचीमा छँदैछ त्यो।
अब यसको सन्दर्भमा चाहिँ यो केही साथीहरूलाई केही जिज्ञासा छ भने।
जस्तै एउटा मैले प्रश्न राखेँ, यो हिजो भनी समाचार लेखिसकेको छ भन्दाखेरि र स्थानीय तहको निर्वाचनभन्दा पहिला रामबहादुर थापा बादल आएर के भन्नुभएको छ, घमण्डले चाहिँ चुनाव जित्दैन भनेर भन्नुभएको छ। तर।